नमस्कार, स्वागत छ युएस नेपाल हेरेर बसिरहनु भएको छ। म छु सरस्वती। आज भने हामीले विशेष रिपोर्ट ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। आजको रिपोर्टको कुरा गर्ने हो भने पल शाह र आँचल शर्माको बीचमा के कस्तो सम्बन्ध छ, किन पल शाहले हिजो मात्रै आफ्नो इन्स्टाको स्टोरीमा एउटा स्ट्याटस राखे, त्यो पनि मन छुने। पल र आँचलको विषयमा केही दुई चारवटा कुराहरू समेटेर तपाईहरुमा देखाउने प्रयास गरेको छु र यो रिपोर्ट कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पल शाहले आफ्नो इन्स्टाको स्टोरीमा एउटा स्ट्याटस राखे, आफ्नो त आफ्नो छैन यहाँ, पराईलाई कसरी विश्वास गरौँ। के साँच्चीकै पलको आफ्नो मान्छेले धोका दिएकै हो? फेरि अहिले आँचलले पनि डाक्टर उदिप श्रेष्ठलाई बेस्ट फ्रेन्ड भन्ने गरेकी छिन्। हिजोसम्म पलजी र म एकदमै मिल्ने साथी हुँ, यदि पछि मेरो साथी कोही भयो भने पलजीसँग जस्तो कम्फर्ट अरूसँग हुँदिन होला भन्ने आँचल आज आएर किन रिल लाइफमा र रियल लाइफमा धेरै फरक छ भन्न थालिसकेकी छन्। के साँच्चीकै आँचलले पलभन्दा राम्रो साथी डाक्टर उदिप श्रेष्ठलाई मान्न थालिसकिन्? दर्शकहरूले एकदमै माया अनि साथ सपोर्ट दिनुभएको जोडी पल र आँचलको हो। आप जोडी भनेर धेरैभन्दा धेरै धेरै दर्शकहरूले चिन्नुभएको जोडी हो। आज आएर किन पलभन्दा डाक्टर उदिप श्रेष्ठलाई बढी महत्त्व दिइराखेकी छिन्? उदिप श्रेष्ठको प्रेममा आँचल छन् होला? जहिले आँचलले भन्ने छिन् त्यतिखेर थाहा हुन्छ। तर आँचलले आज किन पलभन्दा उदिप श्रेष्ठलाई बढी महत्त्व दिइन्, त्यो पलको फ्यानलाई पक्कै पनि नराम्रो लाग्न सक्छ। हिजोसम्म पल र आँचलको हरेक कुरालाई साथ सपोर्ट दिनुभएको दर्शकहरूले के भन्न चाहनुहुन्छ? प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र मैले आँचलको भर्खरै एउटा इन्टरभ्यूमा डाक्टर उदिप श्रेष्ठको विषयमा केही सम्बन्धी जोडिएको थियो कुराहरू, त्यही कुराको बिचमा आँचलले भनेको अन्तर्वार्ताको तल कमेन्ट बक्समा गएर दर्शकहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ, हामीले 4-5वटा कमेन्टहरू जोडेका छौँ। म त्यो कमेन्टहरूको विषयमा पनि तपाईँलाई भन्छु। आँचललाई कस्तो प्रतिक्रिया दियो, उदिप श्रेष्ठलाई बेस्ट फ्रेन्ड भनिसकेपछि कस्तो रेस्पोन्स देखाउनु भएको छ दर्शकहरूले, म त्यो पनि तपाईँहरूमा देखाउन तयार छु। नेपाली मनको नेपाली आवाज भन्नेले के भन्नुभएको छ भने, क्यानाडा नेपाललाई धन्यवाद यति राम्रो न्युजको लागि। जति सोचिन्थ्यो आँचल र पलको जोडीको बारेमा आजबाट हेर्न छोडियो। सन्तोष बुद्धले के भन्नुभएको छ, आजदेखि आँचल मन पर्न छोड्ने मलाई यार, लभ you पलजी भन्नुभएको छ। जेम्स ब्रोले भन्नुभएको छ, आजदेखि आँचलको भिडियो नहेर्ने, जति यता हाँसिरहँ गरौँ, किनकि आँचललाई हामी पलको कारणले हेर्ने गर्थ्यौँ। युवराज मगरले के भन्नुभएको छ, आजदेखि किन किन मन पर्न छोड्यो आँचललाई, मिस you पल। युवक थापाले भन्नुभएको छ, आजको इन्टरभ्यू हेरेर मन दुख्यो यार, आजको कुरा सुनेर आँचलको विश्वास लाग्न छोड्यो यार, पललाई पक्का पनि धोका दिन्छन् 100%। धनबहादुरले के भन्नुभएको छ, पललाई धोका हुन्छ भनेको थियो पूजाले, आज सही प्रमाण भयो। दर्शकहरू, हामीले दुई चारवटा कमेन्टहरू पनि जोडेका थियौँ। आँचलले डाक्टर उदिप श्रेष्ठको इन्टरभ्यू जोडिसकेपछि अन्तर्वार्तामा केही प्रश्न सोधिसकेपछि आँचलले पनि केही प्रश्नहरू उत्तर दिइराखेकी छिन्। हो, त्यही उत्तरको विषयमा दर्शकले कस्तो रेस्पोन्स देखाउनु भएको थियो, सबै रेस्पोन्सहरू त तपाईँहरूलाई देखाउन सकेनौँ, किनभने दुई चारवटा कस्तो प्रतिक्रिया आयो त भनेर मैले दुई चारवटा कमेन्ट टिपेर राखेको थिएँ, त्यही कमेन्ट तपाईँहरूलाई पनि देखाएको छु। तपाईँलाई कस्तो लाग्छ पलले स्ट्याटस लेख्नु अनि आँचलले बेस्ट फ्रेन्ड बनाउनु, यसको विषयमा के लाग्छ तपाईँहरूलाई? जे लाग्छ त्यही प्रतिक्रिया दिनुहोला। र युएस नेपालको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र कमेन्टमा गएर पनि कमेन्ट गरिदिनु होला र हाम्रो युएस नेपाललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।